नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ यो 2019 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा चारवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्न सक्नुहुन्छ र सँगसँगै तपाईको मोबाइलमा यी चारवटा गोप्य काम भएको देखेर तपाईको साथीभाइले अथवा अरू व्यक्तिहरूले तपाईसँग डाहा गर्ने छन् कि कसरी तपाईले आफ्नो मोबाइलमा यस्तो विश्वासै नलाग्ने खालको चारवटा गोप्य काम गर्नुभएको छ भनेर। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ मोबाइल फोन प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। यदि तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनभित्र लुकेको चारवटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यी चारवटा गोप्य सेटिङलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले चाहिँ सपनामा पनि सोच्नै नसक्ने खालको चारवटा गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै यी चारवटा गोप्य सेटिङ चाहिँ हरेक एन्ड्रोइड मोबाइल फोन प्रयोगकर्ताहरूको लागि एकदमै उपयोगी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा लुकेको यी चारवटा गोप्य सेटिङद्वारा यो 2019 मा आफ्नो मोबाइलमा सोच्नै नसक्ने खालको चारवटा गोप्य काम गर्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू तपाईको मोबाइलमा लुकेको यी चारवटा गोप्य सेटिङहरू मध्ये तेस्रो सेटिङ चाहिँ एकदमै बबाल रहेको छ, किनकि यो तेस्रो सेटिङको माध्यमबाट तपाईले चाहिँ आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई मक्ख पार्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू अब रहेको छ पहिलो सेटिङ, त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फाइल म्यानेजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर इन्टरनल स्टोरेजमा एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, तपाईहरु मध्ये 90% एन्ड्रोइड मोबाइल फोन प्रयोगकर्ताले आफ्नो मोबाइलमा रहेको गोप्य फोटो अथवा भिडियोलाई लुकाउनको लागि आफ्नो मोबाइलमा विभिन्न प्रकारको एप लकहरूको प्रयोग त अवश्य नै गर्नुहुन्छ होला। तर अब चाहिँ तपाईले आफ्नो मोबाइलमा कुनै पनि एप लक इन्स्टल नगरिकन आफ्नो मोबाइलमा रहेको ती सबै गोप्य फोटो अथवा भिडियोलाई एकदमै सजिलैसँग लुकाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले जुन कुनै पनि गोप्य फोटो अथवा भिडियो लुकाउन खोज्नु भएको छ तपाईले त्यो फोटो अथवा भिडियोमाथि आफ्नो औँला राखेर एकैछिन होल्ड गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तिनटा डटमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, रिनेम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर अगाडिपट्टि टच गर्नुहोला, जस्तै म चाहिँ यहाँनिर यो नम्बरको अगाडिपट्टि टच गर्छु र अब चाहिँ तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको किबोर्डको साइडमा देख्न सक्नुहुन्छ एउटा डट रहेको छ, यो डटलाई यहाँनिर एकचोटि टाइप गर्नुहोस् अथवा प्रेस गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि तपाईले भर्खरै जुन कुनै पनि फोटो अथवा भिडियो आफ्नो मोबाइलमा लुकाउन खोज्नु भएको छ त्यो गोप्य फोटो अथवा भिडियो तपाईको मोबाइलमा लुकिसकेको छ। र यदि तपाईले भर्खरै आफूले लुकाएको त्यो गोप्य फोटो अथवा भिडियोलाई फेरि आफ्नो मोबाइलमा हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सो हिडन फाइल भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु, यति गरिसकेपछि तपाईले चाहिँ भर्खरै जुन कुनै पनि गोप्य फोटो अथवा भिडियो लुकाउनु भएको थियो त्यो गोप्य फोटो अथवा भिडियो यहाँनिर देखाउने छ। र साथीहरु, अब रहेको छ दोस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ, सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिफल्ट किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो जीबोर्ड भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक, इमो, म्यासेन्जर मध्ये कुनै पनि एउटा एपलाई टच गरेर ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर इमो ओपन गर्छु र त्यसपछि यहाँनिर your message भन्ने अप्सनमा एकचोटि टच गर्छु। र अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ, यो तीनटा डटमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फ्लटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर किबोर्डको तलपट्टि देख्न सक्नुहुन्छ यताउति र तलमाथि फर्केको एरो रहेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो औला राखेर होल्ड गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो औलालाई यताउति मुभ गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा रहेको यो किबोर्ड पनि यताउति मुभ गर्नेछ। र अब चाहिँ तपाईले आफ्नो इच्छा हिसाबले यो किबोर्डलाई कुनै पनि ठाउँमा एडजस्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो किबोर्डलाई मेरो मोबाइल फोनको स्क्रिनको माथिपट्टि लगेर सेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा रहेको यो किबोर्ड चाहिँ यहाँनिर माथिपट्टि सेट भइसकेको छ। र साथीहरु, अब रहेको छ तेस्रो सेटिङ, जुन सेटिङको माध्यमबाट तपाईले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको फोटो आफ्नो मोबाइलमा रहेको यो किबोर्ड भित्र राखेर उहाँहरूलाई मक्ख पार्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ, एउटा थिमको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि प्लसको आइकन देख्न सक्नुहुन्छ, यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईको मोबाइल फोनको ग्यालेरी यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटो सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले भर्खरै जुन कुनै पनि फोटो सेलेक्ट गर्नुभएको छ तपाईले त्यो फोटोलाई आफ्नो इच्छा हिसाबले यहाँनिर एडजस्ट गर्नुहोला। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यो डनको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोला। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको श्रीमतीको अथवा तपाईको गर्लफ्रेन्डको फोटो तपाईको मोबाइलमा रहेको यो किबोर्ड भित्र यहाँनिर सेट भइसकेको छ। र साथीहरु, अब रहेको छ चौथो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई फेरि एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्मार्ट म्यानेजर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनटा डटमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अटो रिस्टार्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोन टाइम टाइममा रिस्टार्ट हुनेछ, जस कारणले गर्दा तपाईको मोबाइल फोन चाहिँ एकदमै स्मुथली वर्क गर्नेछ। साथीहरु, यो रहेको थियो तपाईको मोबाइल फोनभित्र लुकेको एकदमै काम लाग्ने चारवटा गोप्य सेटिङ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।